Welcome back to ABC Technology. पूर्व योग्यता परीक्षाको लागि नयाँ विज्ञापन खुलेको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जुन चाहिँ लोकसेवा आयोगका सूचनाहरू भने दिएको छ। लोकसेवा आयोग केन्द्रीय कार्यालय कमल पोखरी भने दिएको छ। सूचना तथा प्रकाशन शाखा चाहिँ सङ्गठित संस्थाको चाहिँ अप्राविधिक तर्फका चाहिँ सहायक स्तर प्रथम श्रेणी र सोस्र र सहायक स्तर द्वितीय श्रेणी वा सोस्र पदको चाहिँ पूर्व योग्यताको परीक्षाको विज्ञापन भने दिएको छ। यसमा चाहिँ पाँचौँ तह र चौथो तहको लागि चाहिँ खुलाएको विज्ञापन हो, जुन चाहिँ खरिदार वा नायब सुब्बाको लागि चाहिँ खुलाएको पूर्व योग्यताको परीक्षाको चाहिँ विज्ञापन रहेको छ। विज्ञापन प्रकाशन मिति चाहिँ 2083 4 महिना 6 गते प्रकाशन भएको विज्ञापन हो। यसमा चाहिँ कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँले चाहिँ यो पूर्व योग्यताको परीक्षा उत्तीर्ण गरिसकेपछि मात्र तपाईँहरूले चाहिँ सङ्गठित संस्थाहरूको चाहिँ परीक्षा दिन सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ पाँचौँ तह र चौथो तहको लागि चाहिँ परीक्षा दिन सक्नुहुन्न। लोकसेवा आयोग नियमावली 2079 संशोधन सहित नियम 23 क को उपनियम 1 मा भएको व्यवस्था बमोजिम आयोगको मिति 2083 3 महिना 32 गतेको निर्णय अनुसार आयोगबाट पदपूर्तिका लागि सहमति प्राप्त विज्ञापन प्रकाशन गर्ने सङ्गठित संस्थाका अप्राविधिक तर्फका सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा वा सोस्र वा पाँचौँ तह र सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोस्र वा चौथो तह वा सोस्रको पदको चाहिँ खुला प्रतियोगितात्मक लिखित परीक्षाको लागि लिइने पूर्व योग्यता परीक्षा प्रयोजनका लागि ध्यान बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ भनी दिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोग अनलाइन दरखास्त प्रणाली PSC online 1.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनी दिएको छ। तपाईँले चाहिँ यो तल दिएको लोकसेवा आयोगको चाहिँ अफिसियल वेबसाइटबाट तपाईँले चाहिँ अनलाइनद्वारा चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। यसमा चाहिँ विज्ञापन नम्बर दिएको छ, पद सेवा समूह उपसमूह रहेको छ। सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा वा सोस्र वा चौथो तह वा सोस्र भनी दिएको छ। यो चाहिँ नायब सुब्बा पाँचौँ तह वा सोस्र भनी चाहिँ दिएको छ। पूर्व योग्यता परीक्षा सञ्चालन हुने मिति र समय दिएको छ। यसको चाहिँ परीक्षा सञ्चालन हुने मिति पनि चाहिँ तोकिदिएको छ, जसमा चाहिँ 2083 असोज 3 गते दिनको चाहिँ 2 बजे चाहिँ यसको परीक्षा हुनेछ। 2 मा रहेको छ, जुन चाहिँ पद सेवा समूह उपसमूह रहेको छ। सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोस्र वा चौथो तह वा सोस्र भनी दिएको छ। पूर्व योग्यता परीक्षा सञ्चालन हुने मिति र समय भनी दिएको छ। यसको पनि चाहिँ परीक्षा हुने समय र मिति चाहिँ तोकिदिएको छ, जसमा चाहिँ 2083 असोज 4 गते दिनको 2 बजे पनि दिएको छ। यसमा चाहिँ नायब सुब्बाको चाहिँ 2083 असोज 3 गते दिनको 2 बजे हुनेछ भने चाहिँ खरिदारको चाहिँ 2083 असोज 4 गते दिनको 2 बजे चाहिँ हुनेछ भनी दिएको छ। ज्ञापन सम्बन्धी अन्य जानकारी रहेको छ। परीक्षाको किसिम चाहिँ लिखित परीक्षा पनि दिएको छ। यसमा चाहिँ एमसिक्युज चाहिँ प्रश्न आउनेछ। न्यूनतम योग्यता पनि दिएको छ। सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा वा सोस्र वा पाँचौँ तह वा सोस्रका लागि चाहिँ लोकसेवा आयोग नियमावली 2079 संशोधन सहितको नियम 23 क 10 बमोजिम योग्यता पुरा गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ प्रवीणता प्रमाणपत्र त वा 10+2 वा सोस्र उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। तपाईँले चाहिँ नायब सुब्बा अर्थात् सहायक स्तर प्रथम श्रेणीमा चाहिँ आवेदन दिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ कम्तीमा चाहिँ +2 चाहिँ पास गरेको हुनुपर्ने दिएको छ। त्यसपछि सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोस्र वा चौथो तह वा सोस्रका लागि चाहिँ आवश्यक शैक्षिक योग्यताको बारेमा रहेको छ, जसमा चाहिँ लोकसेवा आयोगको नियमावली 2079 संशोधन सहितको नियम 23 को 10 बमोजिम योग्यता पुरा गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ एसई वा सोस्र उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। तपाईँले चाहिँ सहायक स्तर द्वितीय श्रेणी अर्थात् खरिदार वा चौथो तह श्रमा चाहिँ तपाईँले चाहिँ आवेदन दिँदै हुनुहुन्छ भने कम्तीमा तपाईँले चाहिँ एसएलसी वा एसई चाहिँ पास गरेको हुनुपर्ने दिएको छ। नोट भनेर दिएको छ, जसमा चाहिँ ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सोस्र परीक्षा उत्तीर्ण गरेका उम्मेद्वारको हकमा चाहिँ जिपिए 2 वा सोभन्दा माथि ग्रेड प्राप्त गरेकालाई चाहिँ न्यूनतम योग्यता पुरा भएको मानिनेछ भनी दिएको छ। तपाईँले चाहिँ कम्तीमा चाहिँ जिपिए चाहिँ 2 ल्याएको हुनुपर्नेछ भने 2 ल्याएको हुनुपर्नेछ भनी दिएको छ। परीक्षा केन्द्र भनी दिएको छ, जसमा चाहिँ आयोग माताहतका परीक्षा सञ्चालन गर्ने कार्यालयहरू इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर भनी दिएको छ। तपाईँले चाहिँ यो तल दिएको परीक्षा केन्द्र चाहिँ आफूले चाहिँ छनौट गर्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईँले चाहिँ आफूलाई नजिक पर्ने ठाउँ चाहिँ तपाईँले चाहिँ परीक्षा केन्द्र चाहिँ छनौट गर्नुपर्ने छ। त्यसमा चाहिँ तपाईँले चाहिँ परीक्षा दिन सक्नुहुनेछ।
परीक्षा दस्तुर चाहिँ पाँचौँ तहका लागि रु 300 र चौथो तहका लागि चाहिँ रु 200 चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 4 महिना 26 गतेसम्म र दोबर दस्तुर तिरी 2083 5 महिना 2 गतेसम्म चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। उम्मेदवारको उमेरको हद चाहिँ 2083 4 महिना 26 गतेसम्म चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्गता उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। कुनै पनि सङ्गठित संस्थाको सेवामा बहालवाला स्थायी कर्मचारीहरूलाई चाहिँ उमेरको हद लाग्ने छैन, तर मूल परीक्षाको लागि विज्ञापन प्रकाशन हुँदाका बखत सम्बन्धित सङ्गठित संस्थामा कार्यरत कर्मचारी बाहेक अन्य हकमा उमेरको हद लाग्नेछ भनी दिएको छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान पनि दिएको छ। तपाईँले चाहिँ यसमा चाहिँ कसरी चाहिँ परीक्षा दस्तुर बुझाउन सक्नुहुनेछ भने चाहिँ दिएको छ, जसमा चाहिँ दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको बैङ्क बाउचर प्रिन्ट गरी तोकिएको बैङ्कबाट नगद समेत बुझाउन सकिनेछ भने दिएको छ। तपाईँले चाहिँ यसमा चाहिँ परीक्षा दस्तुर चाहिँ अनलाइनद्वारा पनि बुझाउन सक्नुहुनेछ वा तपाईँले चाहिँ कारोबार सङ्केत नम्बर प्रिन्ट गरेर तपाईँले चाहिँ बैङ्कमा पनि उपस्थित भएर चाहिँ तपाईँले चाहिँ दरखास्त दस्तुर बुझाउन सक्नुहुनेछ। दरखास्त बुझाउने अवधि पनि दिएको छ। ढिलोमा चाहिँ 2083 5 महिना 3 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोबर दस्तुर अनिवार्य रूपमा चाहिँ बुझाइसक्नु पर्नेछ भने दिएको छ। अपलोड गर्नुपर्ने कागजातहरू पनि दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ आवश्यक कागजातहरू पनि दिएको छ। उम्मेदवारले शैक्षिक योग्यता सम्बन्धित विज्ञापनमा तोकिएको कागजात अनलाइन दरखास्त प्रणाली तोकिएको स्थानमा PDF फर्म्याटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि भाग स्क्यान गरी JPG फर्म्याटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणमा सम्बन्धमा चाहिँ उम्मेदवार स्वयं पूर्ण चाहिँ जवाफदेही हुनुपर्नेछ। उल्लेखित कागजातहरू दरखास्त दिने समयमा नै उम्मेदवारसँग नरहेको नभएमा जुनसुकै समय बखत चाहिँ तपाईँ चाहिँ दरखास्त चाहिँ रद्द हुन सक्नेछ भने दिएको छ। दरखास्त पेश गर्दा ध्यान दिनुपर्ने कुराहरू पनि दिएको छ। यसमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू पनि रहेको छ, जसमा चाहिँ आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रित नपुगेका दरखास्त स्वीकृति गरिने छैन भनी दिएको छ। विज्ञापन प्रकाशन गर्दा तोकिएको दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। विदेशी शैक्षिक संस्थाबाट शैक्षिक उपाधि हासिल गरेको उम्मेदवारको सम्बन्धमा चाहिँ निकायबाट चाहिँ आफूले प्राप्त गरेको योग्यताको चाहिँ सक्षमता निर्धारण गरिएको हुनुपर्दछ। एकपटक आयोगको अनलाइन दरखास्त प्रणालीमा व्यक्तिगत विवरण बनाई मास्टर आइडी प्राप्त गरिसकेका उम्मेदवारहरूले सोही मास्टर आइडी प्रयोग गरी दरखास्त पेश गर्नुपर्नेछ। परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि संशोधन नहुने हुँदा आवेदन पेश गर्नु पूर्व उम्मेदवार पूर्ण विश्वस्त भई परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ। पूर्व योग्यता परीक्षा उत्तीर्ण भए प्रमाणपत्र प्राप्त गरेका उम्मेदवारहरूले मात्र सो प्रमाणपत्रको आधारमा प्रमाणपत्र जारी भएको मितिले एक वर्षभित्र कुनै पनि सङ्गठित संस्थाबाट प्रकाशन हुने विज्ञापनमा दरखास्त पेश गर्न पाउनेछ। यसरी दरखास्त पेश गर्दा सम्बन्धित सङ्गठित संस्थाको नियमावली, विनियमावली र प्रचलित कानुनद्वारा तोकिएको न्यूनतम योग्यता पूरा गरेको हुनुपर्नेछ भनी दिएको छ। तह 5 को पूर्व योग्यता परीक्षाको उत्तीर्ण उम्मेदवारले चाहिँ चाहेमा तह 4 का प्राविधिक तर्फका पदमा दरखास्त हुन पाउनेछ भनी दिएको छ। तपाईँले चाहिँ तह 5 अर्थात् नायब सुब्बाको चाहिँ पूर्व योग्यताको चाहिँ परीक्षा उत्तीर्ण गरिसक्नु भएको छ भने तपाईँले चाहिँ तह 4 अर्थात् चौथोमा चाहिँ अर्थात् खरिदार सोर्सहरूमा तपाईँले चाहिँ परीक्षा दिन सक्नुहुनेछ। लोकसेवा आयोगबाट सञ्चालित परीक्षामा आयोगद्वारा तोकिएको परीक्षा सम्बन्धी शर्तको उल्लङ्घन गरी निलम्बन रहेका उम्मेदवारहरू निलम्बनको अवधिभर पूर्व योग्यता परीक्षामा चाहिँ उम्मेदवार हुन पाइने छैन। सहयोगी लेखक माग गर्ने उम्मेदवारको लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 10 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क राख्नुपर्नेछ, अन्यथा सहयोगी लेख उपलब्ध गराउन आयोग बाध्य हुने छैन। विज्ञापन प्रकाशन गर्ने सङ्गठित संस्थाबाट तोकिएको शर्त, आधार र मापदण्ड पालन गर्ने कर्तव्य दरखास्त पेश गर्ने उम्मेदवार स्वयंको हुनेछ भने दिएको छ। पूर्व योग्यता परीक्षा चाहिँ OMR उत्तर पुस्तिकाको प्रयोग हुनेछ। परीक्षामा परीक्षार्थीले कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भनी दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।